तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। 84मा हुने स्थानीय तह र प्रदेश सभाको चुनावको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जुटिसकेको छ। आज मात्रै रास्वपाका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबको घोषणा गरेर रास्वपा अब मिसन 84मा लागेको उद्घोष गरेका छन्। रवि र रास्वपाले समय परिस्थिति अनुसार आफूलाई चलाएको देखिन्छ। त्यसैले त रास्वपा हाल पहिलो स्थानमा उक्लिएको छ। तर पुराना दलहरू भने ठिक विपरीत दिशामा हिँडिरहेका देखिन्छन्। अझै पनि खरानी टकटकाउँदै कुर्सी र भागबन्दाकै लुछाचुडीमा व्यस्त देखिन्छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा जस्ता स्थापित पार्टीहरूको वर्तमान गतिविधि हेर्दा लाग्छ उनीहरूलाई देशको भविष्य अनि आसन्न निर्वाचनको कुनै परवाह छैन। बस उनीहरूलाई पार्टीमा कसरी नेतृत्व हत्याउने वा टिकिरहने भन्ने मात्र ध्यान छ। पुराना दलहरू समयको गति र युवा पुस्ताको बदलिदो मनोविज्ञान बुझ्न पूर्णतः असफल देखिन्छन्। जनता नयाँ विकल्पको खोजीमा छन् भन्ने कुरालाई नजरअन्दाज गर्दै उनीहरू पुरानै घिसेपिटे कार्यशैली र गुटबन्दीको चक्रव्यूहमा रुमल्लिरहेका छन्। यसैको ठिक विपरीत दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफूलाई समय र परिस्थिति अनुकूल तीव्र गतिमा परिवर्तन गरिरहेको देखिन्छ। संसद र सरकार दुवै मोर्चामा रहेर आलोचना र प्रशंसा दुवै खेपिरहेको रास्वपाले आफ्नो सम्पूर्ण ध्यान मिसन 84मा केन्द्रित गरिरहेको छ। आज घोषणा गरेको क्यान्डिडेट क्लब रास्वपाको सामान्य चुनावी प्रचार मात्र नभएर पुराना दलहरू विरुद्धको एउटा ठूलो रणनीतिक प्रहार पनि हो। चुनावको मुखमा मात्र टिकट बाँड्ने, आफ्नालाई चुनावमा उठाउने पुरानो प्रवृत्तिलाई तोड्दै बेलैमा सक्षम र जनताले रुचाएका अनुहारहरूलाई अगाडि सार्ने नीति रवि रास्वपाले अगाडि सारेको देखिन्छ। यो नेपाली राजनीतिमा आफैमा नयाँ र पृथक अनि फरक तयारी र भनौँ न सुरुवात पनि हो। रास्वपाको यो प्रविधिको प्रयोग जनभावको कदर र युवा पुस्तालाई राजनीतिको मूलधारमा जोड्ने आधुनिक सङ्गठनात्मक ढाँचा जस्तो पनि देखिन्छ। रवि रास्वपाले पार्टीले आगामी स्थानीय तह र प्रदेशमा बलियो उपस्थिति जनाउन तल्लो तहदेखि नै आफ्नो सङ्गठन र उम्मेदवारको जग बसाल्न क्यान्डिडेट क्लब सुरु गरेको देखिन्छ। यस विषयमा रास्वपाका सभापतिले आगामी 84को चुनावको तयारीको बारेमा क्यान्डिडेट क्लब घोषणा गर्दै गर्दा के के भने त हेरौँ यो भिडियोमा जस्ताको त्यस्तै अबको क्रममा।
परिपक्व व्यक्तिलाई कम्तीमा क्यान्डिडेट बन्न सक्ने राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारो खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ। कहिलेकाहीँ राजनीतिको चर्को भाषण, राजनीतिक मुद्दाहरूको उठान र एउटा गजबको अभियन्ता हुँदैमा त्यसमा राजनीतिक ज्ञान अथवा नेतृत्वको ज्ञान, तत्त तहको नेतृत्वको ज्ञान, चाहे केन्द्रको होस्, प्रदेशको होस् या स्थानीय तहको, त्यो नभइदिन पनि सक्छ भन्ने कुराले कहिलेकाहीँ लोकप्रिय हुनुको अर्थ ऊ राजनीतिज्ञ हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि त आजभोलि चर्को रूपमा उठेको छ। यी प्रश्नहरू उठ्छन् होला भन्ने सोचेर नै लगभग 3 वर्ष अगाडि हामीले यो अवधारणा ल्याएका हौँ। एउटा क्षेत्रबाट चिर परिचित मान्छे आम नागरिकको नजरमा पर्छ, चुनावमा उठ्छ, स्वाभाविक रूपमा परिचित अनुहार भएपछि उप्रतिको विश्वास आम नागरिकको बढ्छ, उसले चुनाव जित्छ। तर त्यो सम्पूर्ण होइन। चुनाव जितिसकेपछि बल्ल चाहिँ राजनीतिक एउटा व्यक्तिको परीक्षा सुरु हुन्छ। त्यो परीक्षा भनेको ऊ उम्मेदवार बन्न योग्य थियो कि थिएन पहिलो कुरा, र उम्मेदवार भइसकेपछि आफू निर्वाचित भएको ठाउँको अथवा त्यो क्षेत्रको त्यसको काम कर्तव्य अधिकारको बारेमा उसलाई कतिको जानकारी छ, त्यसका कानुनी पाटोहरू, राजनीतिक पाटोहरू, सामाजिक पाटोहरू भन्ने बारे जानकारी हुन सक्यो भने एउटा योगदान दिन सकिन्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ र आजबाट यो सुरुवात खुला भएको छ। म औपचारिक रूपमा पहिला यसलाई हाम्रो एपमा, रास्वपाको आरएसपी एपमा उपलब्ध हुने गरी अहिले भर्खरै यसको औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु। र सुरुवातमा हामी गाउँपालिकाबाट सुरु गर्दैछौँ। गाउँपालिका र गाउँपालिका अन्तर्गतका वडा, वडा अध्यक्ष, सदस्यहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र पालिका अन्तर्गतका वडाका अध्यक्ष लगायतका जति पनि पदहरू हुनुहुन्छ, राजनीतिक पद छ, त्यसका लागि आवेदन आजबाट औपचारिक रूपमा खुला गर्न गइरहेको छु। म त्योभन्दा पहिला अलिकति केही कुरा गर्छु र यो खुला गरिदिएर म बिदा। आज प्रेसका साथीहरूसँग प्रेस छलफल कार्यक्रम राखिएको छैन, म अर्को कुनै सन्दर्भमा गरि नै हाल्छु। यहाँहरूका प्रश्नहरू केही भयो भने महामन्त्रीज्यूले जवाफ दिनु नै हुन्छ होला। म एउटा कुरा थपिहाल्छु, पार्टीभित्रका साथीहरूलाई यो सन्देश पनि होस् कि कतिपय ठाउँमा उम्मेदवार तपाईँ हो है, अब यस पार्टीको मेयर साहब तपाईँ भनेर बडो कहिलेकाहीँ औपचारिक रूपमा नै चर्चा गरेको, ठाउँ ठाउँमा चाहिँ ताली खाएको, मालै लगाएको मान्छेले हो कि क्या हो, भइ नै हाले क्या हो भने जस्तो पनि मैले सुनेको छु। कसैले पनि कोठामा बसेर, चोटामा बसेर, सभामा बसेर, कहीँ पनि बसेर जो कोहीलाई बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेदवार तपाईँ नै हो भनेर जसले जहाँ जहाँ त्यसरी उम्मेदवारी हाम्रो शब्दमा बेच्नु भएको छ भनौँ न, त्यो पैसाको लेनदेनको बेचाइ भने होइन, तपाईँ भनेर बेच्नु भएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, त्यो सबै यही क्षणबाट खारेज भएको जानकारी गराउन चाहन्छु। Without being a member of candidate club तपाईँ उम्मेदवार बन्न सक्नुहुन्न। अब तपाईँहरूलाई लाग्ला पहिला पनि तिमीहरूले त्यसै भनेका थियौ, चुनाव अगाडि भद्रगोल गर्यो, मन लाग्दो खल्तीबाट ल्यायो, मान्छे ल्यायो, उम्मेदवार को भयो, त्यहाँ क्यान्डिडेट क्लब लिडरसिप एकाडेमी भनेको थियो, अन्तर्वार्ता गरेको थियो, सबै चिज गरेको थियो, प्राइमेरी इलेक्सन भनेका थियो, खै त कहाँ गयो कहाँ गयो भन्ने तपाईँहरूलाई लाग्ला। विशेष परिस्थितिमा गरिएको विशेष निर्णय, विशेष निर्वाचन समायोजन लगायतका कामले गर्दा हामीले त्यतिखेर गर्न पाएनौँ, त्यो गरिएन, गर्नु पर्दथ्यो गरिएन। यसको अर्थ सधैँ गरिँदैन भन्ने होइन। अब यस उपरान्त महाधिवेशनको समाप्ति सँगसँगै समायोजनको सम्पूर्ण काम समाप्त भइसकेको छ। हामी एउटा रास्वपा छ, एउटा लिडरसिप छ, अलग अलग छैन, फरक फरक छैन। कसैले भन्न सक्ला म यो गुटको, म यो गुटको, मेरो नेता यो हो, मेरो नेता ऊ हो, कसैले भन्न सक्ला। त्यसबाट मनोरञ्जन बाहेक केही पनि लिन सकिँदैन। म आज तपाईँहरूलाई एकदमै स्पष्ट गर्न
संख्या पुगेन हजुर, संख्या पुगेन भन्दै हिजो सडक र सदनमा चिच्याउने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई हाल झन्डै 2/3 बहुमत दिएर पहिलो दल बनाई सदनमा पठाउँदा पनि भनेअनुसारको काम र परिणाम नदेखाउँदा निराश हुँदै जनताले बुद्धि पुगेन हजुर बुद्धि, खुबी पुगेन हजुर खुबी भन्न थालेका छन्। एक दिन संसद बैठक सञ्चालन गर्न राज्य कोषको करिब 15 लाख रुपैयाँ हाराहारी खर्च हुन्छ। प्रत्येक सेकेन्ड र मिनेटको राष्ट्रिय महत्त्व हुने यस्तो गरिमामय थलो आज सत्ता पक्ष र सांसदहरूकै हरकत, त्यसैगरी मन्त्री र प्रधानमन्त्रीहरूको अपरिपक्व हरकतका कारण देशको कर बालुवामा पानी खनाए झैँ भएको देखिन्छ। संसद नियमावलीलाई लत्याउँदै सोमबार बसेको बैठकमा रास्वपाका सांसद सुलभ खरेलले आकस्मिक समयको माग गरे। जनताले सोचेका थिए उनले देशको आर्थिक सङ्कट, महँगी वा बेरोजगारीको मुद्दा उठाउनेछन्, तर उनले संसदको अमूल्य समयलाई आफ्नो पार्टीको आन्तरिक विज्ञापन गर्ने थलो बनाउँदै रास्वपाको क्यान्डिडेट क्लब घोषणा भएको सूचना सुनाए। राज्यको लाखौं रुपैयाँ खर्च भइरहेको समयलाई यसरी हाँसो मजाकको विषय बनाउनुले खरेलकै योग्यता र गम्भीरतामाथि पनि प्रश्न उठाएको छ। नयाँ संसद गठन भएदेखि नै प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसद अवरोधको एक मुख्य कारण बनिरहेका छन्। सांसदहरूले उठाएका गम्भीर प्रश्नहरूको जवाब दिन प्रधानमन्त्री र उनको सचिवालयलाई भनौँ न गैर जिम्मेवार बनेपछि विपक्षी बेन्चले लामो समय सदन अवरुद्ध गर्यो। प्रधानमन्त्रीको स्वेच्छाचारिताका कारण संसदमा मुख्य विधेयक र जनताका सरोकारका विषयहरूमा प्रवेश नै गर्न पाएनन्, जसको प्रत्यक्ष नोक्सानी देश र सिङ्गो जनताले भोग्नु परिरहेको छ। सोमबारको बैठकमा सभामुख दिपी अर्यालले कडा रूपमा प्रस्तुत हुँदै प्रधानमन्त्री शाहलाई सांसदका प्रश्नहरूको जवाब दिन रुलिङ गरेपछि अब बालेन शाहले सदनमा जवाब दिने भएका छन्, जसले गर्दा विपक्षी सांसदहरूले अवरोध गरेको त्यो अवरोध हटेको छ। तर आफ्नै पार्टीका रास्वपाका सांसदहरूको आलो काँचोपनले सभामुख अर्याल तनावमा देखिए। बारम्बार विपक्षीहरूको अवरोधका बावजुद सभामुख दिपी अर्यालले संसदमा देखाएको परिपक्वता र रास्वपाका सांसदहरूले देखाएको अपरिपक्वताको बारेमा तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
जान्नेलाई छान्ने भन्दै संसद छिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूको अपरिपक्व कार्यशैली, संसदभित्रको अराजकता र संसदीय मर्यादा विपरीतको व्यवहारका कारण रास्वपाकै तर्फबाट निर्वाचित सभामुख डीपी अर्याल निकै हैरान र तनावमा देखिन्छन्।
सोमबार बसेको प्रतिनिधि सभा बैठकको दृश्यले नयाँ भनिएका सांसदहरू संसद सञ्चालन र नीति निर्माणमा कतिसम्म आलोकाचो र गैरजिम्मेवार छन् भन्ने कुरालाई पुनः छताछुल्ल पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन लामो समयदेखि संसद बैठकमा उपस्थित नभएको र संसदले उठाएका जनसरकारका प्रश्नहरूको जवाब नदिएको भन्दै विपक्षी बेन्चका सांसदहरूले लगातार सदन अवरोध गर्दै आएका छन्। सोमबारको बैठकमा सभामुख डीपी अर्यालले आफ्नो पदीय गरिमा र दृढता प्रदर्शन गर्दै प्रधानमन्त्री र उनको सचिवालयलाई सांसदहरूका प्रश्नको तत्काल जवाब दिन कडा निर्देशन नै दिए।
यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखको यो निर्मम र स्पष्ट निर्देशनपछि संसदमा लामो समयदेखि जारी विपक्षी दलहरूको गतिरोध र अवरोध त हट्यो, तर सदन खुलाउन जस पाउनुपर्ने सत्तापक्षीय राजसभाका सांसदहरूले भने संसदभित्र जुन प्रकारको केटाकेटीपन र अराजकता प्रदर्शन गरे त्यसले संसदलाई नीति मन्थन गर्ने थलो भन्दा पनि रमिता र व्यक्तिगत आरोप प्रत्यारोपको थलोको रूपमा परिणत गरिएको देखिन्छ। संसदको अवरोध हटिसकेपछि नियमानुसार बैठक अगाडि बढ्नुपर्नेमा सत्तापक्षकै सांसद आशिका तामाङ बैठक सुरु हुनुभन्दा पहिला नै आसनबाट उठेर विरोध जनाउन थालिन्। सभामुख अर्यालले उनलाई संयमित पार्दै आकस्मिक समयमा बोल्न दिने प्रतिबद्धता जनाएपछि मात्रै उनी बस्न तयार भइन्।
उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
आकस्मिक समयमा बोल्दै सांसद तामाङले वैदेशिक रोजगारका क्रममा विदेशमा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउन सरकारले कुनै ठोस पहल नगरेको भन्दै गुनासो र आक्रोश पोखिन्। यस विषयको गम्भीरतालाई बुझ्दै सभामुख डीपी अर्यालले सो समस्याको 3 दिनभित्र सदनमा स्पष्ट जवाब दिन सरकारलाई कडा निर्देशन नै जारी गरे।
अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो।
संसदको समयलाई कतिसम्म सस्तो र दलको आन्तरिक विज्ञापन गर्ने थलो बनाइएको छ भन्ने कुरा सोमबार राजसभाका सांसद सुलाभ खरेलको हरकतले छताछुल्ल पारेको छ। संसदको आकस्मिक समय जस्तो महत्त्वपूर्ण र संवेदनशील समयमा सांसद खरेलले देशका जल्दाबिल्दा समस्या उठाउनुको सट्टो संसद जस्तो गरिमामय मञ्चमा उभिएर राजसभाको क्यान्डिडेट क्लब घोषणा भएको सूचना भन्दै आफ्नो पार्टीको आन्तरिक कार्यक्रमको विज्ञापन गरेर संसदको अमूल्य समय पूर्ण रूपमा बर्बाद गरेर जग नै हँसाए। देशको नीति निर्माण गर्ने थलोलाई पार्टीको प्रचारबाजी गर्ने थलो बनाइनु संसदीय इतिहासको एक हास्यास्पद र लज्जास्पद नमुना हो, जसलाई सभामुख डीपी अर्यालले सुझबुझ र होसियारका साथ सांसद खरेललाई यो आकस्मिक समयमा बोल्ने विषय नभएको भन्दै बस्न निर्देशन दिए।
आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य, बसौँ।
हो।
सोमबारको बैठकमा सबैभन्दा बढी अराजक र गैर संसदीय दृश्य राजसभा सांसद तथा पूर्व उपसभामुख इन्दिरा राणा मगरबाट देखियो। संसदको रोस्टरमा उभिएर विचाराधीन विधेयक उप मात्र केन्द्रित भएर आफ्नो धारणा राख्नुपर्नेमा सांसद राणाले विषयभन्दा बाहिर गएर संसदमा सुन्नै नसकिने खालका अपशब्द र उग्र आक्रोश पोखिन्। संसदको मर्यादा नै धुमिल हुने गरी विषय बाहिर गएर चिच्याउन थालेपछि सभामुख डीपी अर्यालले विषयवस्तुभन्दा बाहिर भड्किएको जनाउ दिए। सांसद राणाले आफूमाथि सामाजिक सञ्जालमा अत्यन्तै तल्लो स्तरको अपशब्द प्रयोग गरी गाली गलौज गर्ने काम भइरहेको र त्यसको हर्क साम्पाङको साइबर सेनाको मुख्य भूमिका रहेको भन्दै संसदमा आरोप समेत लगाइन्। जसको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूमाथि लगाइएको आरोपको खण्डन गर्दै सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुख समक्ष आग्रह गरे।
मलाई यति दुःख लागेको छ। आज म च्यालेन्ज दिन्छु, म तपाईँहरूलाई अहिले लाने भने हजारौँजनालाई म जेल लान सक्छु, तर म गर्दिनँ। म एक पैसा पनि सरकारको मेरो नाममा म यो खर्च गर्न चाहन्न, तर म चुनौती दिन्छु।
मान्य सदस्य, विषयवस्तुबाट बाहिर जानुभयो। मान्य सदस्य।
तपाईँले चाहनुहुन्छ भने होइन, यो मेरो समय सन्दर्भ नै छ। मलाई अहिले यो नेसनल, मलाई इन्टरनेसनल ऊ पनि भनेर भनेको छ, भालु पनि भनेको छ। म भन्छु तपाईँहरूले मलाई नेसनल पनि मलाई प्रयोग गरेर के अरे चुनौती दिन्छु, मलाई प्रमाणित गरेर देखाउनुहोस्। मैले कतिजनालाई लगाएको छु, प्रमाणित गरेर देखाउनुहोस्। नभए यसरी चाहिँ मान्छेलाई चाहिँ झुटो आरोप लगाउनु पाइँदैन। आज म यही सभामा बसेर म आफ्नो डिफेन्ड गर्दैछु। हरेक के अरे नेपाली महिलाहरूलाई चाहिँ जुन मान्छेले चाहिँ के अरे कुराहरू गर्नुभएको छ र म निरीह देखिरहेको छु यो सभा पनि। मलाई कति पीडा भएको छ भन्ने कुरा मलाई नै थाहा छ। त्यो जसलाई पीडा भएको हुन्छ त्यही हो। र मेरो मान्यज्यू हर्क साम्पाङज्यू लिडर।
नयाँ सदनको रमिता र आरोप प्रत्यारोपका बीच सभामुख डीपी अर्यालको भूमिका भने अत्यन्तै सराहनीय, संयमित र परिपक्व देखिएको छ। आफ्नै पार्टीका सांसदहरूले संसदलाई भद्रगोल बनाउन खोज्दा सभामुख डीपी अर्यालले भने कुनै दलीय मोह नराखी एक निष्पक्ष र कडा अभिभावकको भूमिका निर्वाह गरेका देखिन्छन्। प्रधानमन्त्री शाह र उनको सचिवालयले संसदमा जवाबदेही बन्न रुलिङ गरेर सभामुखले लामो समयदेखि विपक्षी सांसदहरूले गरेको सदनको गतिरोध अन्त्य गरेका छन्। संसदमा सांसदहरूले उठाएका गम्भीर मुद्दाहरूलाई सभामुखले सिधै सरकारको ध्यानाकर्षण मात्रै गराएका छैनन्, कार्यान्वयन र जवाबदेहीका लागि रुलिङ समेत गरेर सदनमा आक्रोशित सांसदहरूलाई शान्त समेत बनाएका छन्। सभामुख अर्यालले बुद्धिमत्ताका साथ सचेत र संयमित बनेर हालसम्म सदनको ओज र गरिमालाई मर्न दिएका छैनन्।
जनताले पुराना दलहरूको सिन्डिकेट र लाचारीबाट आजित भएर जान्नेलाई छान्ने र पद्धति बदल्ने नारामा विश्वास गरेर रास्वपालाई झन्डै 2/3 नजिकको शक्ति सुम्पिदिएका थिए। तर सत्ता र शक्तिको मात चढेपछि रास्वपाका माननीयहरूमा संसदीय मर्यादाको न्यूनतम चेत पनि नरहेको जस्तो देखिन्छ। संसद संसद जस्तो नभएर टिकटक लाइभ र फेसबुकको गाली गलौज जस्तो फितलो बन्दै गएको देखिन्छ। देशको कानुन बनाउने सांसदहरू आरोप प्रत्यारोपको भनौँ न त्यो हाँसो मजाक र मुखमा जे आयो त्यही बोल्ने गरेको देखिन्छ। आफ्नै जिब्रोलाई कन्ट्रोल नगरी बोलीमा लगाम नलगाउँदाखेरि रास्वपाका सांसदहरू र मन्त्री त्यसैगरी प्रधानमन्त्रीहरू पटक पटक विवादमा आउने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहदेखि मन्त्री सुनिल लम्साल त्यसैगरी सुधन गुरुङ आफ्नै बोलीका कारण समय समयमा विवादमा आउने गरेका छन्। पछिल्लो क्रममा मात्रै सुधन गुरुङले आफ्नो गृह जिल्ला गोर्खा पुगेर नागरिकहरूले विकास बजेटको विषयमा प्रश्न गर्दा तपाईहरूको भोट फिर्ता लैजानुहोस् भन्दै गैर जिम्मेवार भनौँ न अभिव्यक्ति उनले जवाब चाहिँ फर्काएका छन्। गृहमन्त्री गुरुङले भनौँ न मानव कुनै सम्पत्ति नै फिर्ता गर्ने लाए जस्तो गरी पुनः फिर्ता लैजानुहोस् भने जस्तो गरी हल्का रूपमा प्रस्तुत हुनुले उनको योग्यता, क्षमता र परिपक्वतामाथि पनि प्रश्न तेर्सिएको छ। गृहमन्त्री गुरुङले भोट फिर्ता लैजाऊ भन्दै गर्दा रास्वपाको विधानमा रहेको राइट टु रिकलको विषय पनि भनौँ न उठिरहेको छ। चुनाव पहिले रास्वपाले नागरिकहरूलाई यदि आफूले जिताएको सांसदले जनअपेक्षा अनुसार काम नगरे फिर्ता बोलाउने सम्म अधिकार रास्वपाले प्रदत्त गरेको आश्वासन जनतालाई दिएको थियो। हाल गृहमन्त्री सुधन गुरुङ सहित अन्य धेरै सांसदहरूको कार्यशैली, आचरण र हरकतले गर्दा उनीहरूलाई राइट टु रिकलको प्रयोग गरेर फिर्ता बोलाउन भनौँ न बेस हुने जस्ता खालका आवाजहरू उठिरहेका छन्। आउनुहोस्, रास्वपाको विधानमा रहेको राइट टु रिकलको प्रयोग भएमा कुन कुन सांसदहरूको सांसद पद सहित हुन सक्छ, यस विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा वर्तमान गृहमन्त्री सुदन गुरुङले आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मतदाताले दिएको गैर जिम्मेवारपूर्ण र अहङ्कारपूर्ण अभिव्यक्तिले यति बेला उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। विकास र चुनावी बाचाको हिसाब माग्न आएका स्थानीय जनतालाई संवेदनशीलता देखाउनुको साटो 4 महिनामै परिणाम खोज्ने हो भने आफ्नो भोट फिर्ता लैजानुहोस् भन्दै जङ्गिएपछि सुदन गुरुङको दुई रूप उदाङ्गो भएको छ।
चुनावमा आउँदाखेरि बोलेर जानुभएको यहाँ ल्याबको लागि याद छ हजुर?
थाहा छ।
त्यसको लागि बजेट खै?
सानो सानो बजेटहरू छ नि तपाईँको, यसरी किताबमा राख्ने हो भने चाहिँ तपाईँको त्यो के त महाभारत र रामायण दुइटा मिक्स गरेर बन्दैन तपाईँको काम हो।
होइन, हामीलाई किताबमा चाहिएन नि हजुर।
एक्ज्याक्टली हामीले गर्ने भनेको तपाईँलाई काम भए पुग्ने होइन र, होइन?
एकदम
4 महिनामा फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
जिताएर पठाइहाल्यो, कहाँ भोट लिएर जानु? पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन, म त भनेको हेर्नुहोस्, म त प्रश्न मान्छे हो, मैले पहिला पनि भनेकै हो। मैले तपाईँले विश्वास गर्न सक्नु हुँदैन भने मलाई अर्को पालि नजिताउनुहोस्, मलाई तपाईँले 5 वर्षको लागि हेर्नुहोस्।
बालेन रविको एकताको 2 महिनामै चुनावमा हुमिएको रास्वपालाई जनताले आँखा चिम्लेर मत जाहेर गरे। उम्मेद्वार कस्तो, पार्टीको एजेन्डा विचार कस्तो केही नहेरी ड्यामकी ड्याम घन्टीमा स्वस्तिक छाप लगाए।
हाल आफैले भोट हालेका सांसदहरूको रवैया र शैली देखेर मतदाता आफै रन्थनिएका छन्। नागरिक स्तरमा अब रास्वपाले भन्दै आएको राइट टु रिकलको विषय पनि उठ्न थालेको छ। आम नागरिकले रास्वपालाई उसकै विधान पल्टाएर प्रश्न गर्न थालेका छन्। रास्वपाले चुनाव अघि जनताको घर घरमा पुगेर आफूले यदि छानेको जनप्रतिनिधि खराब निस्की आफैले फिर्ता बोलाउन सक्ने अधिकार रहेको आश्वासन दिएको थियो। हाल नागरिकहरूले आफ्नो त्यो अधिकार प्रयोग गर्न पाउने आवाजहरू उठाउन थालेका छन्। रास्वपाको विधानमै समेटेको राइट टु रिकलको मुद्दा आफ्नै सांसदहरूका लागि घाँटीको पासो बन्न सक्ने सम्भावना देखिन्छ। के हो रास्वपाले भनेको right to recall? Right to recall भन्नाले जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधिले आफ्नो बाचा अनुसार काम नगरेमा, पार्टी विधान र आचरण विपरीत चलेमा वा गम्भीर काण्डहरूमा मुछिएमा कार्यकाल नसकिँदै मतदान वा कानुनी विधिद्वारा बिचैमा फिर्ता बोलाउन पाउने अधिकार हो। नेपालको वर्तमान संविधान वा निर्वाचन ऐनमा प्रत्यक्ष निर्वाचित सांसदलाई मतदाताले सिधै फिर्ता बोलाउने कानुनी बाटो छैन। तर रास्वपाले वैकल्पिक राजनीतिको नारा दिँदै आफ्नो पार्टी विधानको धारा 69मा प्रत्यारोपण रिकलको विशेष व्यवस्था राखेको छ। समानुपातिक सांसद र पार्टीको आन्तरिक कार्य सम्पादन मूल्याङ्कन कमजोर भएमा वा आचरण बिग्रिएमा पार्टी पदाधिकारी र केन्द्रीय सदस्यहरूको बहुमतले जुनसुकै बेला पनि निर्वाचन आयोगमा पत्र पठाई पदमुक्त गरेर अर्को व्यक्तिलाई सांसद बनाउन सक्ने भनेको छ। जसमा रास्वपाले 79को निर्वाचनमा समानुपातिक सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठलाई दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि सो प्रावधानको प्रयोग गरी सांसद पदबाट पदमुक्त गरेको थियो। प्रत्यक्ष निर्वाचित सांसदहरूको हकमा भने सांसदलाई प्राविधिक रूपमा फिर्ता बोलाउने कानुनी बाधक भए पनि रास्वपाको विधानअनुसार सम्बन्धित निर्वाचन क्षेत्रका निश्चित पार्टी प्रतिशत सदस्य मतदाताले अविश्वास वा फिर्ताको माग गरेमा पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न सक्छ। दलत्याग सम्बन्धी ऐन अनुसार पार्टीबाट निष्कासित हुन साथ ती सांसदको सांसद पद स्वत समाप्त हुनेछ। रास्वपाको विधानमा रहेको यो प्रावधान प्रयोग गरेमा कैयौँ रास्वपाका सांसदहरूको पद चयन हुन सक्ने सम्भावना देखिन्छ। हतार हतारमा भएको चुनावमा उम्मेद्वारहरूको पृष्ठभूमि चिन्न नपाउँदै धमाधार उम्मेद्वार बनाएको रास्वपालाई हाल आफ्नै सांसदहरूलाई आफैलाई खाडो भएको देखिन्छ। रास्वपाका सभापति रवि लामिछानेले आफैले पटक पटक आफ्ना सांसदलाई संयमित र सचेत हुन भने पनि सांसदहरू झन भन्दा झन अराजक र मनमर्जी बन्दै गएको देखिन्छ।
विशेष परिस्थितिमा गरिएको विशेष निर्णय, विशेष निर्वाचन समायोजन लगायतका कामले गर्दा हामीले त्यतिखेर गर्न पाएनौँ, त्यो गरिएन, गर्नु पर्दथ्यो गरिएन। यसको अर्थ सधैँ गरिँदैन भन्ने होइन। अब यस उपरान्त महाधिवेशनको समाप्ति सँगसँगै समायोजनको सम्पूर्ण काम समाप्त भइसकेको छ।
नो not again र पद्धति बदल्ने नाराका साथ सामाजिक अभियन्ता, सेलिब्रिटी र नवराजनीतिज्ञहरूलाई भित्र्याएको रास्वपाले कतिपय सांसदहरू अहिले आफै गम्भीर विवाद, स्टन्टबाजी, व्यक्तिगत आचरण र बदनामीको भुमरीमा फँसेका छन्। राइट टु रिकलको एजेन्डा निष्पक्ष रूपमा लागू गर्ने हो भने सामाजिक अभियन्ताबाट उधाएर सांसद हुँदै गृहमन्त्री बनेका सुदन गुरुङ आफै पर्ने सम्भावना देखिन्छ। विशेष शक्तिको आश्रयले गृहमन्त्री पद खुस्किँदा पनि पुनः बहाली भएका सुदन गुरुङ आफ्नै बोली व्यवहार र विवादित पृष्ठभूमिका कारण राइट टु रिकलको रेड जोनमा देखिन्छन्। आजै भोट फिर्ता लैजाऊ भन्दै मतदातालाई धम्काउने गुरुङको निर्वाचन क्षेत्रमा रास्वपाले राइट टु रिकलको प्रयोग गर्यो भने सुदन गुरुङको सांसद पद के होला, यो भने यसै भन्न सकिने अवस्था छैन। गृहमन्त्री सुदन गुरुङको बोलीले पार्टीको विधानको रिकलको व्यवस्था सबैभन्दा पहिले उनीमाथि नै आकर्षित हुनुपर्ने जनदबाब बढ्दै गएको छ। जनतालाई मालिक मान्ने दलका मन्त्रीको यस्तो हरकत राजनीतिक अहंकारको प्रकाष्ठ बन्दै गएको भन्दै सिङ्गो रास्वपाको आलोचना भइरहेको छ। राइट टु रिकलमा आफूलाई सामाजिक अभियन्ता बताउँदै रास्वपा सांसद हत्याउन सफल भएकी धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित आशिका तामाङ पनि पर्न सक्ने सम्भावना देखिन्छ। सामाजिक सञ्जालको भाइरल तरङ्ग र जेनजी लहरको बलमा संसद छिरेकी आशिका तामाङमाथि संसदीय मर्यादा, परिपक्वताको अभाव र नीतिगत बहसभन्दा पनि टिकटक, फेसबुक र सोसल मिडियाको स्टन्टमै सीमित भएको गम्भीर आरोपहरू लाग्दै आएको छ। सांसद तामाङ पार्टी विधानभन्दा पनि माथि हुन खोजेको आरोप पनि लाग्दै आइरहेको छ।
मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
बाँके क्षेत्र नम्बर 3बाट निर्वाचित रास्वपा सांसद खगेन्द्र सुनार पनि राइट टु रिकलमा पर्न सक्ने रास्वपाका सांसद हुन्। हाम्रो नेपाल पार्टी हुँदै रास्वपामा जोडिएर चुनाव जितेका सुनारमाथि संसदमा नीति निर्माण गर्नु साटो दलीय प्रभाव र सस्तो लोकप्रियतामा मात्र रोमलिएको र स्थानीय कार्यकर्तालाई उपेक्षा गरेको पनि आरोप लाग्दै आएको छ। सांसद सुनार हिजो सांसद नहुँदाको अभियन्ता, छुचो र क्षुद्र बोलीमा हाल सांसद बन्दा पनि सुधार नआउँदा बेला बेलामा विवादमा तानिने गरेका छन्। जुन सांसद सुनारका लागि मात्र होइन, सिङ्गो रवि रास्वपाका लागि पनि प्रति उत्पादक देखिन्छ।
सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू, यो खरिदका प्रकरणहरूमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ।
कैलाली 2 देखि प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद केपी खनाल पनि सामाजिक अभियन्ताको रूपमा चिनिएका व्यक्ति हुन्।
खनाल सांसद बन्ने लगत्तै उनको तीन तले घरको जग्गा र निर्माणको पारदर्शितालाई लिएर सामाजिक सञ्जालमा ठूलो प्रश्न उठ्यो, जसले उनको क्लिन इमेजमा धक्का पुर्यायो। त्योसँगै उनले बेला बेलामा सदन र जनतामाझ दिने गरेको अपरिपक्व र अराजक अभिव्यक्तिले पनि खनाल सांसदको लागि योग्य पात्र हुन् त भन्ने प्रश्न समेत उब्जिन थालेको छ।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान थाहा हुन्छ। कसले भन्यो?
रास्वपा सभापति रवि लामिछानेको भक्तिगान गाएकै कारण सांसद बन्न सफल भएकी टीका सङ्ग्रौला उर्फ ज्वाला सङ्ग्रौला सामाजिक सञ्जालमा उग्र र अमर्यादित प्रस्तुति तथा गाली गलौजका कारण सधैँ विवादमा रहने पात्र हुन्। सङ्ग्रौलाको आचरण र व्यवहार राजनीतिक दलको जिम्मेवार पद माननीय बन्दा पनि अझै सुध्रिएको छैन। सांसद हुँदा पनि टिकटकमा लाइभ बस्ने, गिफ्ट माग्ने र सामाजिक सञ्जालमा अन्टसन्ट बोल्ने उनको हरकतले पनि राइट टु रिकलको व्यवस्था उनीमाथि प्रयोग हुने देखिएको छ। रास्वपाले निर्ममपूर्वक राइट टु रिकलको प्रयोग गर्ने हो भने हाल धेरै सांसदहरूको संसद चैट हुन सक्छ, जसमा सांसद राजुनाथ पाण्डे, सुनिल केसी लगायतका सांसदहरू छन्। पटक पटक रास्वपाले आफ्ना सांसदहरूलाई शैली र आचरण सुधार्न विभिन्न अभिमुखीकरण तालिम दिए पनि रास्वपा सांसदहरूको आचरणमा शैलीमा भने कुनै सुधार आएको देखिँदैन। झन दम्भ, अहंकार, विभिन्न विवाद र काण्डहरूमा मुछिने आर्थिकदेखि नैतिक पतनसम्मका हरकत रास्वपाका सांसदहरूले देखाइरहेका छन्। यो अराजकता, मनमर्जी र केटाकेटीपन देखेर रास्वपाका सभापति रवि लामिछाने हैरान बनेर हाल आफैले आफूहरूले पाएको जनमतको घरको जगभन्दा पनि भारी भएको भन्दै चिन्ता व्यक्त गर्न समेत थालिरहेका छन्। रास्वपाले चुनाव जित्नका लागि राइट टु रिकललाई एउटा आकर्षक फन्डाको रूपमा मात्र प्रयोग गरेको होइन भनेर देखाउन अहिले अग्नि परीक्षा आएको छ। जनताले शासकीय लाचारी सहनुपर्ने पुराना दलहरूको प्रवृत्तिबाट दिक्क भएर रास्वपालाई मत दिएका हुन्, तर सत्ता र शक्तिमा पुग्ने बित्तिकै रास्वपाका सांसद मन्त्रीहरूको बोली र व्यवहारमा भने पुरानै दलका नेता सांसदहरूको भन्दा पनि दम्भ र अहङ्कारले भरिएको देखिन्छ। जनताले 5 वर्षमा शासकीय लाचारी र कुशासन सहेर बस्नका लागि नयाँ शक्ति रोजेका होइनन्। यदि रास्वपाको नेतृत्वले आफ्ना विवादास्पद चरित्रहीन स्टन्टबाज र बदमास सांसदहरूलाई बचाउने दोहोरो मापदण्ड अपनाउँछ र विधानको धारा 69लाई रद्दीको टोकरीमा फाल्छ भने आगामी निर्वाचनमा जनता आफैले मतपेटिका मार्फत राइट टु रिकलको वास्तविक नेपाली रूप प्रयोग गर्दै सिङ्गो रास्वपालाई नै सत्ता र संसदबाट सदाका लागि चैट गराइदिने निश्चित छ।
नेपाली राजनीतिको आकाशमा नयाँ सोच र फरक कार्यशैलीको नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र पछिल्लो समय एउटा गम्भीर अन्तर्विरोध भनौँ न देखिन थालेको छ। बाहिरबाट हेर्दा पार्टीसँग युवा जोस, ऊर्जा, जनलहर र संसदमा बलियो उपस्थिति, बहुमत शक्ति त देखिन्छ, तर आन्तरिक रूपमा भने त्यो शक्तिलाई संस्थागत गर्ने सिस्टम र एकता भने चरम अभाव खड्किरहेको जस्तो देखिन्छ। अहिलेको परिस्थिति निहाल्दा पार्टी सङ्गठन एकातिर, सरकारमा गएका मन्त्रीहरू अर्कोतिर र संसदमा रहेका सांसदहरू अर्कैतिर फर्किए झैँ भान हुन्छ। रास्वपाभित्रका यी तीनवटा महत्त्वपूर्ण अङ्गहरू पार्टी नेतृत्व, मन्त्री र सांसदहरू बीचको सम्बन्ध, असमझदारी र प्रणालीगत कमजोरीका कारण सरकारको परिणाम भनौँ न देखिएको छैन। जनतामा रास्वपाप्रतिको निराशा छाउने क्रम देखिन्छ। रास्वपाबाट सरकारमा सहभागी भएका मन्त्रीहरू र पार्टी सङ्गठन बीचको समन्वय सबैभन्दा कमजोर कडी बनिरहेको छ। जवाबदेहिताको अभाव मन्त्री भइसकेपछि पार्टीको मूल घोषणापत्र र डेलिभरीको एजेन्डा भन्दा पनि कर्मचारी तन्त्र र भनौँ न परम्परागत सरकारी कार्यशैलीको घेराबन्दीमा मन्त्रीहरू हराएका जस्ता देखिन्छन्। आफ्नै पार्टीका मन्त्रीहरू हुँदा समेत सांसदहरूले जनताका काम गराउन वा नीतिगत पैरवी गर्न कठिन भोगिरहेको सङ्केतहरू बाहिरिरहेका छन्। संसदमा विधेयकहरूमाथिका साझा धारणा बनाउन र पार्टीको आधिकारिक लाइन समात्न सांसदहरू बीच नै आपसी संवादको कमी भएको देखिन्छ। रास्वपाले परम्परागत दलहरूलाई सिस्टम बसालेन भन्दै आलोचना गरेर आफूलाई स्थापित त गर्यो, तर आज आफ्नै पार्टीभित्र पार्टी मन्त्री सांसदहरूको बलियो मेकानिजम वा सिस्टम बसाल्न नसक्दा रास्वपा चुकेको देखिन्छ। यस विषयमा रवि त्यसै गरी बालेन्द्र रास्वपा गम्भीर बन्नुपर्ने छ। हस्त दर्शकबिन, आजलाई यति नै। मलाई सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनान्स।